आज चाहिँ हाम्रो म्याटर्नल एन्ड चाइल्ड हेल्थको बारेमा छ है। म्याटर्नल एन्ड चाइल्ड हेल्थमा पनि तपाईँहरू एज केयर भएर या केयर गिभर भएर चाहिँ काम गर्न चाहिँ पाउनुहुन्छ होइन। अब यसमा चाहिँ हजुरको फर्स्टमा छ प्रिनाटल केयर है। प्रिनाटल केयर भनेको थाहा छ? प्रिनाटल एन्टिनेटल केयर भनेको थाहा छ? के हो? प्रेग्नेन्ट वुमन। अब हामी maternal and child health care भनेर त प्रेग्नेन्सीको बारेमै कुरा गर्दैछौँ होला होइन, तर प्रिनाटल केयर भनेको चाहिँ के होला? बच्चा जन्मिनुभन्दा अगाडि कुन टाइम अगाडि त नि? के टाइम? बच्चा बन्नुभन्दा अगाडि, बर्न हुनुभन्दा अगाडि, बच्चा जन्मिनुभन्दा अगाडि, तर कुन टाइम अगाडि त नि? 6 month, 9 month है। 9 मन्थको जुन ड्युरेसन हुन्छ होइन, बच्चा जन्मिनुभन्दा अगाडि भन्दाखेरि बच्चा कन्सिभ भइसकेदेखिबाट लिएर डेलिभरी नहुने बेलासम्मको टाइमलाई चाहिँ हामी के भन्छौँ त? प्रिनाटल वा एन्टिनाटल भनेर चाहिँ भनिन्छ होइन। यो 9 मन्थको होल ड्युरेसनमा चाहिँ अब एउटा केयर गिभर भएर चाहिँ हजुरले कसरी चाहिँ हेल्प गर्न सक्नुहुन्छ है। ल, फर्स्टमा चाहिँ हाम्रो select a health care provider है। तपाईँहरूले आफूले पर्सनली चिन्नु भएको छ, कसैको थ्रुबाट डक्टर राम्रो छ होइन, यो मिडवाइफ्री राम्रो छ या यो गाइनोकोलोजिस्ट डक्टरहरू राम्रो हुनुहुन्छ भनेको थाहा छ भनेपछि हजुरहरूले उहाँहरूलाई एउटा सजेसन दिन सक्नुहुन्छ या राम्रो डक्टर चाहिँ सेलेक्ट गर्नुको लागि चाहिँ हेल्प गर्न सक्नुभयो है। नेक्स्ट छ फर्स्ट प्रिनाटल अपोइन्टमेन्ट के गरिदिनु पऱ्यो त? सेड्युल गरिदिनु पऱ्यो होइन। त्यसको लागि चाहिँ अब नर्मली हाम्रो प्रेग्नेन्सी भयो भनेर कन्फर्म भएको हुने बित्तिकै नै हाम्रो फर्स्ट अपोइन्टमेन्ट चाहिँ जान्छ होइन। त्यसमा चाहिँ हजुरको कति विक्स भयो, बच्चाको ग्रोथ कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ हामीले फाइन्ड आउट गर्छौँ है। त्यसपछि छ प्रिनाटल भाइटामिन्स र सप्लिमेन्ट्सहरू है। भाइटामिन्स र सप्लिमेन्ट्स भन्ने बित्तिकै फर्स्ट 3 मन्थलाई चाहिँ हामीले फर्स्ट ट्राइमिसन भनेर भन्छौँ है। सेकेन्ड 3 मन्थलाई सेकेन्ड ट्राइमिसन भनेर भनिन्छ र लास्ट 3 मन्थलाई लास्ट ट्राइमिसन भनेर भनिन्छ। सो फर्स्ट ट्राइमिसनमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ जिङ्क ट्याब्लेट्सहरू खानु भनेर चाहिँ सजेसन दिइन्छ है। जिङ्क ट्याब्लेटले के गर्छ थाहा छ? थाहा छ? कसैलाई थाहा छ के गर्छ? हेल्दी बनाउने। जिङ्क ट्याब्लेटले चाहिँ हजुरको इम्युनो सिस्टमलाई चाहिँ बिल्ड गर्ने काम गर्छ कि है, इम्युनो सिस्टमलाई चाहिँ स्ट्रङ बनाउने काम गर्छ। त्यही भएर फर्स्ट 3 मन्थ चाहिँ हामीले जिङ्क ट्याब्लेट्सहरू दिन्छ। त्यसपछि फर्स्ट ट्राइमिसन सकिन्छ, सेकेन्ड ट्राइमिसनदेखि आइरन ट्याब्लेट्सहरू र मल्टिभाइटामिन्सहरू चाहिँ हाम्रो सेकेन्ड ट्राइमिसनदेखि स्टार्ट हुन्छ। भनेको 3 मन्थ्स कम्प्लिट भएदेखिबाट बल्ल हाम्रो आइरन र मल्टिभाइटामिन्सहरू चाहिँ स्टार्ट हुन्छ है। अब यस्तो खालको भाइटामिन्सहरू खानुपर्छ, आइरन खानुपर्छ भने चाहिँ हामीले प्रेग्नेन्सीको टाइममा चाहिँ एउटा फर्स्ट टाइम प्रेग्नेन्ट हुँदै हुनुहुन्छ कोही भनेपछि उहाँहरूलाई सजेसन चाहिँ दिन सकियो है। त्यसपछि हेल्थ असेसमेन्टहरू, जस्तै तपाईँहरूले के अरे एज केयरमा हेड टु टो असेसमेन्टहरू पढ्नुभयो नि त होइन। हेड टु टो असेसमेन्टहरू गरेर चाहिँ हामीले कुनै पनि उहाँहरूलाई डिफिकल्टिजहरू छ कि होइन, सर्टेन कुनै एबनर्मालिटिजहरू छ कि भनेर फाइन्ड आउट गर्न सकिन्छ है। त्यसपछि चाहिँ हामीले गर्ने भनेको ब्लड टेस्टहरू गर्नु पर्यो, ब्लड प्रेसरहरू गर्न सकिन्छ होइन। अब यसमा चाहिँ हजुरले अर्को मेजर गर्ने कुरा भनेको चाहिँ उहाँहरूको ड्यु डेट कहिले हो भनेर फाइन्ड आउट गर्न सकिन्छ है। ड्यु डेट कसरी क्यालकुलेट गर्छ? ब्लड टेस्टबाट नै। यो हेल्थ असेसमेन्टमा के, हेल्थ असेसमेन्टमा भनेको हजुरले उहाँहरूको ओभरअल असेसमेन्ट गर्दै हुनुहुन्छ भने ड्यु डेट पनि निकालिदिनुपर्छ होइन। ड्यु डेट भनेको के हो थाहा छ? डेलिभरी डेट होइन। ड्यु डेट भन्ने बित्तिकै एउटा डेलिभरी डेट चाहिँ हजुरले उहाँहरूको लास्ट मेन्स्ट्रुएसन डेटबाट चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्छ होइन। नर्मली यो ड्यु डेट निकाल्नको लागि चाहिँ हजुरले 9 मन्थ कम्प्लिट होइन प्लस 7 डेज चाहिँ हाम्रो लास्ट मेन्स्ट्रुएसन पिरियडमा एड गर्नुपर्छ है। जस्तै कसैको वैशाखमा छ भनेपछि होइन, जस्तै वैशाख 10 गते लास्ट मेन्स्ट्रुएसन डेट छ भने त्यसमा 9 मन्थ कम्प्लिट एड गर्ने होइन, प्लस 7 डेज एड गर्ने है। त्यो गरेपछि हाम्रो के निस्किन्छ? ड्यु डेट निस्किन्छ है। ल निकाल्नु त, वैशाख 10 गते लास्ट मेन्स्ट्रुएसन डेट छ भने कहिले निस्किन्छ ड्यु डेट?
माघ 17 है। त्यो के भयो त? हाम्रो माघ 17 भनेको ड्यु डेट भयो होइन। तर हामीले निकालेको ड्यु डेट र यो अल्ट्रासाउन्ड गर्दाखेरि निस्केको ड्यु डेटमा फेरि अलिकति फरक चाहिँ आउँछ है। एभ्री टाइम हजुरको अल्ट्रासाउन्डमा पनि विक्सहरू कहिलेकाहीँ तल माथि चाहिँ हुनसक्छ होइन। त्यही भएर नर्मल्ली मुखले निकालेको ड्यु डेटमा र मेसिनबाट निस्केको ड्यु डेटमा चाहिँ अलिकति फरक चाहिँ हुन्छ फेरि है। त्यसपछि छ ब्लड टेस्टहरू। ब्लड टेस्टमा चाहिँ नर्मली डक्टरले रिफर गर्नुभएको सबै ब्लड टेस्टहरू हामीले गर्नु पऱ्यो होइन। त्यसमा पनि हजुरको ब्लड टाइप भनेको कुन ब्लड ग्रुप हो भनेर फाइन्ड आउट गर्नु पऱ्यो र आरएच फ्याक्टर। आरएच फ्याक्टर भनेको चाहिँ जस्तै हजुरको नेगेटिभमा छ, हस्बेन्डको पोजिटिभमा छ भनेपछि बच्चाको हेल्थमा चाहिँ इफेक्ट पर्न सक्छ कि। नेगेटिभ पोजिटिभ भएपछि के हुन्छ त? नेगेटिभमा जान्छ नि त होइन। त्यो नेगेटिभमा जाने बेलामा चाहिँ बच्चाहरू कहिलेकाहीँ डिसेबल जन्मिन सक्छ है। त्यस्तो नहोस् भन्नको लागि चाहिँ हाम्रो इन्जेक्सनहरू लगाउनु पर्ने हुन्छ। त्यो कुरा पनि हामीले के गर्नुपर्छ त? ब्लड टेस्टबाट फाइन्ड आउट गर्नु पऱ्यो है। अर्को भनेको एनिमियाहरू छ कि छैन भनेको हिमोग्लोबिनहरू चेक गरेर चाहिँ हामीले एनिमियाहरू फाइन्ड आउट गर्न सक्छौँ है। र यो बाहेक चाहिँ डक्टरले जति पनि ब्लड टेस्टहरू भन्नुहुन्छ होइन, सुगरको लागि भयो, अब सिबिसीहरू, एलएफटीहरू, आरएफटीहरू जति पनि हुन्छ, यो सबै कुराहरू चाहिँ हामीले के गर्नुपर्छ त? गर्नुपर्छ, टेस्टहरू गर्नुपर्छ भन्ने चाहिँ सजेसन चाहिँ दिनु। त्यसपछि छ अल्ट्रासाउन्ड। नर्मली प्रेग्नेन्सीको टाइममा अल्ट्रासाउन्ड र ब्लड टेस्ट मात्रै गरिन्छ, अरू कुनै पनि टेस्टहरू गरिँदैन कि। अरू टेस्टहरूमा के हुन्छ त? रेजहरू हुन्छ, त्यसले चाहिँ बच्चाको हेल्थमा इफेक्ट पर्न सक्छ, त्यही भएर अल्ट्रासाउन्ड र ब्लड टेस्ट मात्रै गरिन्छ है। अब अल्ट्रासाउन्डबाट के फाइन्ड आउट गर्छौँ त? प्रेग्नेन्सी कुन स्टेजमा छ होइन, विक भयो, बच्चाको ग्रोथ एन्ड डेभलपमेन्ट कस्तो भइरहेको छ होइन, ट्विन्स प्रेग्नेन्सी हो कि सिङ्गल प्रेग्नेन्सी हो कि या भनौँ बच्चा एबनर्मल छ कि होइन, के छ भनेर सबै कुराहरू चाहिँ हामीले अल्ट्रासाउन्डबाट चाहिँ फाइन्ड आउट गर्न चाहिँ सक्छौँ है। त्यसपछि डिस्कस लाइफस्टाइल फ्याक्टर। अब उहाँहरूको डाइट कस्तो छ, एक्सर्साइज कस्तो गरिराख्नु भएको छ, अल्कोहल खानु छ कि खानु, स्मोकिङ गर्नुहुन्छ कि गर्नु होइन, या अरू कुनै डिजिज कन्डिसनको मेडिकेसनहरू खाइराख्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले अब फाइन्ड आउट गर्नु पऱ्यो होइन। यसको लागि चाहिँ हजुरले डिस्कस नै गर्नुपर्छ कि होइन, बसेर मजाले डिस्कस चाहिँ गर्ने है। त्यसपछि त प्रिनाटल एजुकेसन है। प्रिनाटल एजुकेसन जस्तो कोही फर्स्ट टाइम मदर बन्दै हुनुहुन्छ भने प्रेग्नेन्सीमा आउने चेन्जेसहरूको बारेमा नलेज हुँदैन होइन, मुड स्विङहरू भइरहेको हुन्छ। जस्तै अब रेगुलरली फर्स्ट ट्राइमेस्टरमा कसैलाई के खानेकुराहरू खान मन लाग्दैन, कस्तो कस्तो खालको चेन्जेसहरू आउँछ भनेर चाहिँ हजुरले सबै कुराहरू उहाँलाई एक्सप्लेन गरिदिनु पऱ्यो है। त्यसपछि चाइल्ड बर्थ, चाइल्ड बर्थ भइसकेपछि चाइल्डको केयर कसरी गर्ने होइन, ब्रेस्ट फिडिङहरू कसरी गराउने, बेबीलाई मसाजहरू कसरी गरिदिने, बेबीलाई क्लिन कसरी गरिदिने, यो सबै कुराको बारेमा नलेज चाहिँ दिनु पऱ्यो है। अर्को छ रेगुलर प्रिनाटल चेकअप्सहरू। फर्स्ट ट्राइमेस्टरमा चाहिँ हाम्रो प्रेग्नेन्सी भयो भन्ने थाहा पाउने बित्तिकै हामी जान्छौँ होइन, फर्स्ट भिजिट गर्न जान्छौँ। त्यसपछि चाहिँ एभ्री 4 to 6 week जस्तो गरेर हामीहरू भिजिट गर्न जानु पऱ्यो होइन। त्यसपछि थर्ड ट्राइमेस्टरको पनि लास्ट मन्थमा चाहिँ हामी एभ्री विक जस्तो डक्टर भिजिट गर्न चाहिँ गइन्छ, किनकि कुन टाइममा डेलिभरी हुन्छ भन्ने कुरा थाहा हुँदैन होइन। त्यही भएर एभ्री विक जस्तो चाहिँ गइराख्नु चाहिँ पर्छ भनेर सजेसनहरू चाहिँ दिनु पऱ्यो है। डाइट एन्ड न्युट्रिसनको लागि चाहिँ फ्रुट्स, भेजिटेबल्सहरू, प्रोटिनको इन्टेक धेरै गर्नु होइन। प्रोटिन खायो भने चाहिँ के हुन्छ त? बच्चाको वेट गेन हुन्छ होइन। त्यसको लागि चाहिँ प्रोटिन खानु, फाइबर कुराहरू खानु, फाइबरले चाहिँ कन्स्टिपेसनहरू भएको छ भने त्यसलाई इम्प्रुभ गर्ने काम गर्छ। पानीहरू टन्न खानुपर्छ भनेर चाहिँ उहाँहरूलाई सजेसन चाहिँ दिनु पऱ्यो है। अब हाइड्रेसनमा चाहिँ एटलिस्ट दिनमा 2 देखि 3 लिटर पानी चाहिँ खानै पर्छ भनेर भन्नु पऱ्यो होइन। खानु भएन भने युटिआईहरू हुनसक्छ है। युटिआई भनेको के हो? युटिआई भनेको थाहा छ? युरिनरी ट्र्याक्ट इन्फेक्सन। यो भनेको पानी कम खानुभयो, पिसाब टाइममा गर्नु भएन भन्दाखेरि हुन्छ है। प्रेग्नेन्सीको टाइममा झन् धेरै देखिन्छ युटिआईहरू होइन। त्यही भएर त्यस्तो नहोस् भन्नको लागि चाहिँ टन्न पानीहरू खाने, पिसाब रोकेर नबस्ने होइन, वासरुम गर्न गइहाल्ने भनेर चाहिँ हामीले उहाँलाई सजेसन चाहिँ दिनु पऱ्यो है। अब एक्सर्साइजको लागि चाहिँ नर्मली प्रेग्नेन्सीको टाइममा हामीले रेगुलरली गरिराखेको कुरा नै हाम्रो लागि एक्सर्साइज हो भनेर सोच्नुहुन्छ धेरै जस्तो मान्छेहरूले होइन, तर त्यो हुँदैन है। नर्मली प्रेग्नेन्ट नहुँदा पनि हामीले त्यही भनेको हाम्रो डेली लाइफको एक्टिभिटिजमा पऱ्यो क्या। तर प्रेग्नेन्सीको टाइममा पनि अब हल्का हेभी फिल त भइरहेको हुन्छ, अनि हामीलाई यही नै एक्सर्साइज हुन्छ भन्ने सोच्नुहुन्छ होइन, तर त्यस्तो गर्नु हुँदैन भनेर भन्ने होइन। एटलिस्ट वक भए पनि गर्नु, एटलिस्ट कार्डियो भए पनि गर्नु होइन, नत्र यो।
मेडिटेसन, हामीले उहाँहरूलाई लाइट खालको एक्सर्साइजहरू गर्नु भनेर चाहिँ सजेसनहरू चाहिँ दिनुपर्छ है। त्यो गर्नु भएन भने चाहिँ सर्टेन कम्प्लिकेसनहरू देखिन सक्छ होइन। सुगरहरू हामीले त्यो अहिले पढ्नुहुन्छ होइन, हाम्रो प्रेग्नेन्सीको टाइममा पनि सुगरहरू देखिन्छ कि प्रेग्नेन्सीको टाइममा मात्रै पनि देखिन्छ होइन। त्यो भनेको हर्मोनल चेन्जेसले गर्दाखेरि देखिन्छ, खाना डाइटहरू मिलेन भने देखिन्छ होइन। त्यस्तो खालको कम्प्लिकेसनहरू आउन सक्छ भनेर चाहिँ सजेसनहरू चाहिँ दिनु पऱ्यो है। नेक्स्ट छ वेट गेन है। वेट गेनमा हजुरको 10 to 12 kg weight gain भनेको नर्मल हो प्रेग्नेन्सीमा होइन, त्यति वेट गेन हुन्छ नै। तर त्योभन्दा धेरै एक्सेसिभ वेट गेन भयो भने चाहिँ कम्प्लिकेसनहरू आउन सक्छ है भनेर चाहिँ हामीले एउटा वार्निङ चाहिँ दिन सकिन्छ है। अर्को रेस्ट एन्ड स्लिपको लागि या स्ट्रेस म्यानेजमेन्टको लागि चाहिँ राति 8 आवर्सको स्लिप लिनै पर्छ र दिउँसो चाहिँ 2 घन्टाको रेस्ट चाहिँ लिनुपर्छ भनेर चाहिँ उहाँलाई भन्नु पऱ्यो है। स्ट्रेसको लागि डिप ब्रिदिङ एक्सर्साइजहरू गर्नु, मेडिटेसन गर्नु, योगा गर्नु होइन, आफ्नो हबिजहरू के छ त्यसमा पर्स्यु गर्नु भनेर चाहिँ उहाँलाई सजेसन चाहिँ दिनु पऱ्यो है। अर्को छ अभोइड हार्मफुल सब्सटेन्सेस। स्मोकिङ गर्नु भएन, ड्रिङ्किङ गर्नु भएन, कुनै पनि ड्रग्सहरू खाइराख्नुहुन्छ भने त्यो पनि स्टप गर्नु भनेर भने, क्याफिन एकदमै एक्सेसिभ क्याफिन इन्टेक गर्नुहुन्छ भने त्यसलाई पनि अब रिड्युस गर्नु भनेर चाहिँ हामीले उहाँहरूलाई सजेसन चाहिँ दिनु पऱ्यो है। नेक्स्ट भनेको लेबर र डेलिभरी प्लानिङहरू गर्ने है। नर्मल डेलिभरी गर्ने हो कि सिएस डेलिभरी गर्ने हो कि एपिस्टोमी लगाएर डेलिभरी गर्ने हो कि होइन, यो सबै कुराहरूको बारेमा चाहिँ हामीले फर्स्टमा नै प्लानिङ चाहिँ गर्नु पऱ्यो। एपिस्टोमी भनेर छ, सुन्नु भएको छ कहिले? सुन्नु भएको छैन? एपिस्टोमी भनेको चाहिँ पेन, जुन नर्मल डेलिभरी गर्ने बेलामा लेबर पेन हुन्छ नि होइन, त्यो लेबर पेन फिल नगर्नुको लागि युज गर्ने इन्जेक्सनलाई चाहिँ एपिस्टोमी भनेर भनिन्छ कि है। त्यो इन्जेक्सन लगाएपछि चाहिँ लेबर चाहिँ कन्टिन्यू भइ नै राख्छ, तर त्यो पेन चाहिँ फिल हुँदैन क्या, नर्मल्ली स्मुथ नर्मल डेलिभरी चाहिँ गर्न सकिन्छ है। अब कुन वेमा गएर चाहिँ डेलिभरी गर्ने हो भन्ने कुराको पनि हामीले फर्स्टमा नै प्लानिङ चाहिँ गर्नु पऱ्यो है। त्यसपछि स्क्रिनिङ एन्ड टेस्टको कुरा, डक्टरले प्रिस्क्राइब गर्नुभएको सबै स्क्रिनिङहरू गर्नु पऱ्यो होइन। यसमा पनि हजुरको 20 विक्समा चाहिँ एउटा एनोमली स्क्यान भनेर गरिन्छ है। एनोमली स्क्यानबाट चाहिँ के कुरा फाइन्ड आउट हुन्छ भन्दाखेरि बच्चा चाहिँ एबनर्मल छ कि छैन, डाउन सिन्ड्रोम छ कि छैन, या अरू कुनै पनि कन्जेनाइटल डिफेक्टहरू छ कि छैन होइन, बर्थ डिफेक्टहरू छ कि छैन भनेर चाहिँ फाइन्ड आउट गर्नको लागि चाहिँ हामीले यो एनोमली स्क्यान गर्छौँ होइन। अब जस्तै यो 20 विक्स भनेको हजुरको लगभग लगभग 4 मन्थ्स क्रस भएको हुन्छ होइन। त्यसमा यो त्यो टाइममा चाहिँ जस्तै बच्चा एबनर्मल छ होइन, डाउन सिन्ड्रोमहरू छ भनेपछि अब मदरलाई अभोइड गर्न मन छ भनेपछि त्यो टाइममा अभोइड गर्न पनि सकिन्छ होइन। त्यसको लागि नै मेनली अब एबनर्मल बच्चालाई चाहिँ किन जन्माउनु भन्ने खालको त्यो कन्सेप्टले गर्दाखेरि चाहिँ यो एनोमली स्क्यान चाहिँ मेनली गरिने हो कि होइन, त्यो चाहिँ हाम्रो गर्नुहुन्छ है। अर्को छ एजुकेटेड your self, हजुरलाई प्रेग्नेन्सीको बारेमा नलेज हुनु पऱ्यो, चाइल्ड बर्थको बारेमा नलेज हुनु पऱ्यो होइन। उहाँहरूलाई हामीले अब कसरी के के कुराहरू सिकाउन सकिन्छ भन्ने कुराको बारेमा चाहिँ थाहा चाहिँ हुनुपर्छ है। इमोसनल एन्ड मेन्टल हेल्थको लागि चाहिँ जस्तै प्रेग्नेन्सीको टाइममा हर्मोनल चेन्जेसहरूले गर्दाखेरि चाहिँ के हुन्छ त, प्रेग्नेन्ट भएको वुमेनहरू चाहिँ अलिकति डिप्रेस्ड हुने होइन, स्ट्रेस धेरै बढेको, एन्जाइटीहरू धेरै भएको जस्तो फिल हुन्छ होइन। त्यो टाइममा चाहिँ हामीले के गर्नु पऱ्यो त, सबै अटेन्सनहरू चाहिँ प्रेग्नेन्ट वुमेनलाई दिनु पऱ्यो होइन। उहाँले भनेको हिसाबले उहाँको मुड स्विङ अनुसार चाहिँ हामीले नर्मली उहाँको कामहरू चाहिँ त्यसरी गरिदिनु पऱ्यो, उहाँको कुरा सुनिदिनु पऱ्यो, इमोसनली तपाईँहरूले सपोर्ट चाहिँ दिनु पऱ्यो है, त्यो चाहिँ गरिदिनुपर्छ। नेक्स्ट भनेको postpartum planning, after child birth चाहिँ जस्तै वर्किङ प्यारेन्ट्स हुनुहुन्छ भने कहिलेदेखि काम गर्न जाने, काम गर्न गइसकेपछि बच्चालाई कसले हेरिदिन्छ होइन, यो सबै कुरा फर्स्टमा नै एउटा डिस्कसन गर्ने या प्लानिङ चाहिँ गर्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई सजेसन चाहिँ दिइदिनु पऱ्यो है। नेक्स्ट छ लेबर एन्ड डेलिभरी। लेबर भनेको के हो, डेलिभरी भनेको के हो? के हो लेबर भनेको? सुन्नु भएको छ लेबर भनेर सुन्नुभएको होला होइन, प्रेग्नेन्सीको टाइममा लेबरमा गयो भनेर त सुन्नुभयो होला नि होइन। के हो त लेबर भनेको? के भन्नु त, भन्नु न, के हो भन्नु, के हो लेबर भनेको? प्रेग्नेन्सीको टाइममा अरूले कसले थाहा त दिन्छ? लेबर भनेको चाहिँ जब बच्चा जन्मिने बेलामा हुने पेन हुन्छ नि होइन, त्यसलाई चाहिँ के भन्छन् त लेबर भनेर चाहिँ भनिन्छ। जुन कन्ट्र्याक्सन आउँछ नि होइन, कन्ट्र्याक्सन भनेको हजुरको एकछिन पेट एकदमै यस्तो कन्ट्र्याक्ट गरिदिन्छ कि अनि एकछिनमा लुज गरिदिन्छ होइन। त्यो कन्ट्र्याक्सन आउने जाने वेलाई चाहिँ हामीले यहाँ भनौँ जुन पेन भइरहेको हुन्छ होइन, त्यो पेनलाई चाहिँ लेबर भनेर चाहिँ भन्छौँ होइन। डेलिभरी भनेको चाहिँ बच्चा जन्मिनेवाला टाइम, जुन बेला बच्चा बाहिर निस्किन्छ भजाइनाको थ्रुबाट होइन, त्यो टाइमलाई चाहिँ हामी डेलिभरी भनेर चाहिँ भनिन्छ होइन। अब लेबरको बेलामा हजुरले कस्तो कस्तो सपोर्टहरू चाहिँ दिन सक्नुहुन्छ है। बिफोर लेबर चाहिँ के गर्नु पऱ्यो, बर्थ प्लानहरू बनाउनु पऱ्यो, कुन डक्टरकोमा जाने, कहाँ जाने, कसरी डेलिभरी गर्ने, नर्मल सिएस होइन, एपिस्टोमी लगाएर गर्ने हो कि, अब त्यो कुराहरू सबै हामीले के गर्नु पऱ्यो, फर्स्टमा नै डिस्कस गर्नु पऱ्यो र मदरको विस अनुसार चाहिँ हामीले गरिदिनु पऱ्यो है। त्यसपछि हस्पिटल ब्यागहरू प्याक गरिदिने है, बच्चाको एसेन्सियल कुराहरू, मदरको एसेन्सियल कुराहरू, टोइलेट्रिङको कुराहरू भयो, प्याड्सहरू होइन, बच्चाको डाइपरहरू भयो, लाइट खालको स्न्याक्सहरू हुन्छ, त्यसपछि चाहिने सबै डकुमेन्ट्सहरू हुन्छ होइन, सबै कुराहरू चाहिँ हामीले फर्स्टमा नै प्याक गरेर चाहिँ राखिदिनु पऱ्यो है। यो गऱ्यो भने के भयो त, जति बेला लेबर स्टार्ट हुन्छ ब्याग पक्रेर जान सजिलो हुन्छ है। अर्को छ ड्युरिङ लेबर चाहिँ हामी इमोसनल सपोर्टहरू दिने है, सरी मदरलाई काम गराउनु पऱ्यो होइन, रिएस्योर गर्नु पऱ्यो। त्यसपछि जहिले पनि उनीहरूलाई चाहिँ एउटा पोजिटिभ वर्ड्सहरू बोलिदिने है। अर्को फिजिकल कम्फर्टको लागि चाहिँ हामीले मसाज गरिदिने, जुन पार्टमा चाहिँ उहाँहरूलाई पेन भइरहेको छ, जस्तै ब्याक पेनहरू धेरै हुन्छ होइन लेबरको बेलामा, ब्याक मसाजहरू गरिदिने। हाम्रो जुन त्यो योगा गर्ने बेला युज हुने या फिजियो गर्ने बेला युज हुने बलहरू हुन्छ नि होइन, त्यस्तो खालको बलहरूमा चाहिँ उहाँहरूलाई लाइट खालको एक्सर्साइजहरू गर्न पठाउने, तातो खानेकुराहरू खान दिने होइन, लाइट खालको स्न्याक्सहरू खान दिने। अब हाइड्रेसनको लागि चाहिँ मजाले पानीहरू खान दिनु पऱ्यो, वार्म वाटर दिनुभयो भने अझै बेटर हुन्छ होइन, सुपहरू दिनुभयो भने अझै बेटर हुन्छ। त्यही भएर त्यस्तो खालको खानेकुराहरू चाहिँ हामीले प्रोभाइड चाहिँ गरिदिनु पऱ्यो है। ल, अब कम्युनिकेसन विथ हेल्थ केयर प्रोभाइडरसँग चाहिँ डक्टरसँग मदरको हेल्थ कस्तो छ, बच्चाको हार्टबिटहरू सुनिरहेको छ कि छैन होइन, कति सेन्टिमिटरहरू ओपन भइसक्यो भनेर चाहिँ हजुरले टाइम टु टाइम डक्टरसँग के गर्नु पऱ्यो त, कम्युनिकेसन चाहिँ गरिराख्नु पऱ्यो है। ल, नेक्स्ट आयो पोस्टपार्टम केयर। के हो पोस्टपार्टम केयर भनेको? बच्चा जन्मिसकेपछिको टाइम होइन, बच्चा जन्मिसकेपछिको 6 मन्थलाई चाहिँ हामी के भन्छौँ त, पोस्टपार्टम भनेर चाहिँ भन्छौँ होइन। अब यो पोस्टपार्टम टाइममा चाहिँ हजुरहरूले मदरलाई चाहिँ कस्तो कस्तो केयरहरू चाहिँ दिन सक्नुहुन्छ है। फिजिकल रिकभरीमा चाहिँ पेन भइरहेको हुन्छ मदरलाई, एक्सेसिभ ब्लिडिङहरू भइरहेको हुन्छ र डिस्कम्फर्ट भइरहेको हुन्छ, त्यसलाई म्यानेज गर्नु पऱ्यो होइन। पेन म्यानेजको लागि चाहिँ हामीले पेन रिलिफ मेडिकेसनहरू दिन सकिन्छ है। ब्लिडिङ भइरहेको छ भने प्याड्सहरू युज गर्नु, ट्याम्पोन्सहरू युज गर्नु भनेर उहाँहरूलाई सजेसन दिनु पऱ्यो है। डिस्कम्फर्ट भइरहेको छ भने हामीले कम्फर्ट बनाएर चाहिँ राखिदिनु पऱ्यो है। अब अर्को चाहिँ इन्सिजन एन्ड वुन्ड केयर भनेको छ है। सी सेक्सन गरेको छ भनेपछि घाउहरू हुन्छ नि त होइन, त्यो घाउहरूमा चाहिँ हामीले ड्रेसिङहरू गरिदिनु पऱ्यो है। अब एपिस्टोमीमा चाहिँ हजुरको मेनली भजाइनालाई चाहिँ टियर गरेको हुन्छ क्या है, एउटा सिजर राखेर चाहिँ यसरी you shape जस्तो गराएर चाहिँ काटिदिएको हुन्छ होइन। त्यो काटेको बेलामा स्टिचिङहरू गरेको हुन्छ नि त होइन, त्यो स्टिचिङ गरेको पार्टहरूमा पनि के गरिदिनु पर्छ, हामीले सफा गरिदिनु पऱ्यो, ड्रेसिङहरू गरिदिनु पऱ्यो है। अर्को छ पेरिनियल केयर। पेरिनियल भनेको नर्मल भजाइना डेलिभरी गरेको मान्छेहरूमा चाहिँ अब नेचुरली टियरिङहरू भएको छ भनेपछि के गरिदिनु पर्छ, स्टिचिङहरू गरेर त्यो पार्टमा चाहिँ उहाँहरूलाई चाहिँ एभ्री टाइम वासरुम जाने बेलामा चाहिँ आफै सफा पानी युज गरेर चाहिँ वास गरेर आउनु भनेर चाहिँ तपाईँहरूले सजेसन चाहिँ दिनु पऱ्यो है। त्यसपछि पोस्टपार्टम ब्लिडिङ है, 9 मन्थ्सको टाइमसम्म के हुँदैन त, मेन्स्ट्रुएसन ब्लिडिङहरू हुँदैन होइन। बच्चा जन्मिसकेपछि हुने ब्लिडिङलाई चाहिँ हामी लोचिया भनेर चाहिँ भन्छौँ है। बच्चा जन्मिसकेपछि हुने ब्लिडिङको नाम चाहिँ लोचिया हो होइन। त्यो लोचिया सेभरल मन्थसम्म, डेजसम्म या विकसम्म पनि हुनसक्छ है। कसैको 4-5 महिनासम्म पनि ब्लिडिङहरू देखिरहेको हुन्छ, कसैको 1 महिनामा जान्छ, कसैको 2 विक्समा जान्छ होइन। हरेक मान्छे अनुसार चाहिँ फरक फरक चाहिँ हुन्छ होइन। त्यो टाइममा चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्याच युज गर्नु, टेम्पोन्सहरू युज गर्नु भनेर चाहिँ सजेसन दिनु पऱ्यो है। अर्को भनेको पेल्भिक फ्लोर मसल्स एक्सर्साइज वा किगल एक्सर्साइजहरू भनिन्छ है। किगल एक्सर्साइज भनेको सुन्नु भएको छ? सुन्नु भएको छ? कसरी गरिन्छ थाहा छ? नर्मल्ली जुन हाम्रो सिटवाला कम्फोर्टवाला नै अर्को बाथरुमवाला हुन्छ नि, मजाले त्यसरी बस्नेवाला जुन पोजिसन हुन्छ नि, त्यो पोजिसनमा बस्न लगाउने है। लगाइसकेपछि चाहिँ भजानालाई चाहिँ टाइट गर्दै लुज गर्दै गर्नु भनेर चाहिँ सिकाउने होइन। त्यो गर्दाखेरि के हुन्छ त, हाम्रो भजानाको मसल्सहरू चाहिँ स्ट्रङ हुँदै जान्छ, टाइट हुँदै जान्छ कि होइन। त्यसले गर्दाखेरि चाहिँ डेलिभरी गरिसकेपछि चाहिँ एकदमै चाँडो रिकभरी गर्न हेल्प गर्छ भजाइना डेलिभरी गरेको छ भनेपछि होइन। अब सिएस गरेको छ भनेपछि त्यो गर्न अलिकति टाइम लाग्छ, तर नर्मल भजाइना डेलिभरी गर्नुभएको छ भनेपछि 2-3 दिनमा नै तपाईँहरूले यो एक्सर्साइज गर्न सक्नुहुन्छ भनेर चाहिँ हामीले सजेसनहरू चाहिँ दिन सक्छौँ है। यसले चाहिँ हाम्रो पेल्भिकको मसल्सहरूलाई चाहिँ स्ट्रङ गर्ने काम गर्छ र युटेरसहरूलाई पनि ब्याक टु त्यसको सेपमा चाहिँ फेरि ब्याक ल्याउनको लागि चाहिँ हेल्प गर्छ कि यो एक्सर्साइजले चाहिँ है, गर्नु भनेर चाहिँ सजेसन दिनुभयो है। अर्को न्युट्रिसनको लागि चाहिँ ब्यालेन्स डाइटहरू खानु होइन, लिक्विड कुराहरू धेरै खानु भनेर भन्नु पऱ्यो, किनकि ब्रेस्ट मिल्क लिएर आउँछन् होइन। ब्रेस्ट मिल्कको लागि चाहिँ सकेसम्म पानीहरू धेरै खानुपर्छ, बडीले चाहिँ हाइड्रेट गराएर राख्नुपर्छ भनेर चाहिँ हामीले सजेसनहरू दिनु पऱ्यो। र जुन भाइटामिन्स र सप्लिमेन्ट्सहरू चाहिँ प्रिनाटलमा युज गर्दै हुन्थ्यो त्यही भाइटामिन्स र सप्लिमेन्ट्स फेरि कन्टिन्यू 3 मन्थसम्म चाहिँ गर्नुपर्छ भनेर उहाँहरूलाई सजेसन चाहिँ दिनु पऱ्यो है। अर्को ब्रेस्ट केयरको लागि चाहिँ बच्चा जन्मिने बित्तिकै चाहिँ हामीले बच्चालाई ब्रेस्ट फिड गराउने है, ब्रेस्ट फिड गराउने र बच्चालाई ल्याच गर्न गराउने। ल्याच भनेको चाहिँ बच्चालाई निपल सक गर्न सिकाउने के, त्यो सक गर्न सिकाउनेलाई चाहिँ ल्याच भनेर भन्छ होइन। जन्मिने बित्तिकै बच्चालाई ल्याच गर्न सिकाएन भने बच्चाले ब्रेस्ट फिड गर्नै सिक्दैन है। त्यही भएर सकेसम्म बच्चालाई जन्मिने बित्तिकै हामीले ल्याच गर्न सिकाउनु पऱ्यो होइन। पोसिबल छ भनेपछि, ब्रेस्ट मिल्क आइरहेको छ भनेपछि, अब आइरहेको केसेसहरू छैन भनेपछि हामीले बोतल फिडिङहरू पनि गराउन चाहिँ सकियो है। ब्रेस्ट हेल्थको लागि चाहिँ कहिलेकाहीँ बच्चाले दुध नचुसिसकेपछि ब्रेस्टहरू गान्डिन्छ नि होइन, त्यो गान्डिने टाइममा चाहिँ इन्फेक्सन हुनसक्छ होइन। त्यस्तो इन्फेक्सन नहोस् भन्नको लागि चाहिँ यदि बच्चाहरूले ब्रेस्ट मिल्क चाहिँ ल्याच गरेर गरिरहेको छैन भनेपछि अब पम्प गरेर भए पनि मिल्कहरू निकाल्नु भनेर चाहिँ उहाँहरूलाई सजेसन चाहिँ दिनु पऱ्यो होइन। अब बच्चाले ब्रेस्ट फिडै गरेको छैन भयो छोडिदिन्छु भनेर यत्तिकै छोड्दाखेरि त झन् इन्फेक्सन हुनसक्छ कि होइन। त्यस्तो नहोस् भन्नको लागि पम्पहरू मेसिनहरू युज गर्नु भनेर उहाँहरूलाई सजेसन चाहिँ दिनु पऱ्यो है। त्यसपछि अर्को यसमा ब्रेस्ट हेल्थमा चाहिँ इम्पोर्टेन्ट कुरा के हुन्छ भन्दाखेरि हामीले चाहिँ उहाँहरूको ब्रेस्टलाई चाहिँ मसाज गरेर चाहिँ कुनै पनि लम्सहरू छ कि छैन भनेर चेक गरिदिनुपर्छ होइन। त्यसको लागि चाहिँ नर्मल्ली ब्रेस्टलाई चाहिँ यसरी सपोर्ट गरिदिने होइन र सर्कुलर मोसन भित्रबाट लिएर बाहिरसम्म चाहिँ हामीले मसाजहरू गरिदिँदै आउने होइन। त्यो गर्दाखेरि हजुरहरूले पनि आफ्नो चेक गर्न सक्नुहुन्छ कि, जस्तै कहिलेकाहीँ अहिलेको टाइममा धेरै जसोलाई ब्रेस्ट क्यान्सर भएको देखिरहेको छ नि त होइन, आफूलाई थाहा हुँदैन कि लम्सहरू छ कि छैन भनेर होइन। आफूले पनि आफ्नो ब्रेस्ट त्यसरी इक्जामिनेसन गर्न सक्नुहुन्छ होइन। मजाले सर्कुलर मोसनमा बिचबाट बाहिर आउने कि होइन। त्यो आउँदाखेरि चाहिँ कुनै पनि लम्सहरू फिल गर्नु छ भनेपछि इमिडिएटली चेक गर्न जानु चाहिँ सजेसनहरू दिनुपर्छ है। यो एकदमै इम्पोर्टेन्ट चाहिँ हुन्छ कि ब्रेस्ट चेक चाहिँ जहिले हामीले पनि आफ्नो ब्रेस्टहरू चाहिँ एभ्री टाइम चेक चाहिँ गरिराख्नुपर्छ क्या है। ल नेक्स्ट छ इमोसनल वेलबिङ है। इमोसनल वेलबिङ भनेको अहिलेको टाइममा आफ्टर पोस्टपार्टम चाहिँ धेरैजना मान्छेहरू चाहिँ डिप्रेसनमा जानुभएको छ है। त्यसलाई चाहिँ पोस्टपार्टम ब्लुज पनि भनिन्छ है। इरिटेसन हुने, बच्चासँग अट्याचमेन्ट धेरै नहुने होइन, बच्चा कसैले पकडेको मन नपर्ने, बच्चा रोएको मन नपर्ने होइन, त्यो कुराहरू धेरैलाई देखेको छ है। अहिलेको टाइममा झन् धेरैलाई देखेको छ होइन। अब त्यसको लागि चाहिँ तपाईँहरूले सकेसम्म मदर र बेबीको बोन्डिङ क्रिएट गरेर राखिदिनु पऱ्यो होइन। मदरलाई चाहिँ ब्रेस्ट फिड गर्न पोसिबल छ भने ब्रेस्ट फिड गराइदिने। ब्रेस्ट फिड गर्दाखेरि के हुन्छ त, एउटा बोन्डिङ क्रिएट हुन्छ कि होइन, बच्चासँग बोन्डिङ क्रिएट हुन्छ। अनि अर्को कुरा चाहिँ स्किन टु स्किन कन्ट्याक्ट गराएर राखिदिने। अब स्किन टु स्किन कन्ट्याक्ट मदरले मात्रै गर्नुपर्छ भन्ने हुँदैन, फादरले गर्दा पनि हुन्छ, फ्यामिली मेम्बर अरूले गर्दा पनि हुन्छ होइन, त्यो गरिदिने। त्यसपछि मदरलाई चाहिँ बेबीको हरेक कुराहरूमा चाहिँ इन्भल्भ गराउने के है। अनि अहिलेको हाम्रो टाइममा चाहिँ कोही मान्छेहरू 20मा मदर बन्नुभयो भने चाहिँ उसलाई त केही गर्नै आउँदैन, बच्चा हेर्नै सक्दैन भनेर दिँदै दिँदैन कि, छुनै दिँदैन नि त होइन। त्यसले गर्दाखेरि पनि के हुन्छ त, मान्छेहरू डिप्रेसनमा गइरहेको छ कि होइन। त्यस्तो गर्नु भएन त। अब उसले एटलिस्ट बच्चा पाइसकेको छ भने केयर गर्न त सिक्नु पर्ने नि त होइन। त्यो सिकाउनको लागि चाहिँ हामी केयर गिभरले पनि के गर्नु पऱ्यो त, हरेक कुरा मदरलाई गर्न दिनु पऱ्यो होइन। फ्यामिली मेम्बरलाई पनि के भन्नु पऱ्यो त, उहाँको हर्मोनल चेन्जेसहरू हुन्छ होइन, उहाँको मुड स्विङहरू भइरहेको हुन्छ, त्यो टाइममा चाहिँ तपाईँहरूले पनि हेल्प गरिदिनु पऱ्यो, बेबी केयरहरू गरिदिनु पऱ्यो। उहाँ चाहिँ आफ्टर अब डेलिभरी पछि चाहिँ फेरि काममा जान खोज्नु भएको छ भने तपाईँहरूले पनि सपोर्ट गरिदिनुपर्छ भनेर चाहिँ फ्यामिलीहरूलाई पनि तपाईँहरूले मजाले के गर्नुपर्छ, काउन्सिलिङहरू चाहिँ गरिदिनु पऱ्यो है। ल नेक्स्ट छ बर्थ कन्ट्रोल। बर्थ कन्ट्रोलको लागि चाहिँ फ्यामिली प्लानिङको मेथडहरू हुन्छ होइन। फ्यामिली प्लानिङ मेथडहरू के के हुन्छ थाहा छ? लाज मान्नुपर्ने कुरा के छ र यसमा? ल भन्नु त के के हुन्छ?
हुन्छ, एउटा पिल्स लिन सक्नुहुन्छ होइन, नेचुरल मेथड पनि युज गर्न सक्नुहुन्छ भनेर भन्नु पऱ्यो। कन्डमहरू युज गर्न सक्नुहुन्छ, अब पर्मानेन्ट मेथडहरू युज गर्नु छ भने त्यो पनि छ होइन, भ्यासेक्टोमीहरू गर्न सकियो। या भनौँ नर्मली अब बर्थ कन्ट्रोल गर्नको लागि चाहिँ फ्यामिली प्लानिङको मेथडहरू युज गर्नु भनेर चाहिँ हामीले उहाँहरूलाई सजेसन चाहिँ दिनु पऱ्यो है। अब अर्को छ फलोअप केयर। फलोअप केयर भनेको हजुरको प्रेग्नेन्ट डेलिभरी भइसकेको 45 डेजमा गरिन्छ होइन, या भनौँ डक्टरले बोलाएको टाइममा चाहिँ गएर फलोअपहरू गरिदिनु भनेर उहाँहरूलाई सजेसन चाहिँ दिनु पऱ्यो है। बुझ्नुभयो पोस्टपार्टम? ल नेक्स्ट छ फर इन्फ्यान्ट। इन्फ्यान्टको लागि चाहिँ ब्रेस्ट फिड गर्न पोसिबल छ भने ब्रेस्ट फिड गराउने होइन। अब ब्रेस्ट फिड कति बेला दिने भन्दाखेरि जब बच्चाले माग्छ त्यति बेला ब्रेस्ट फिडहरू गर्नु पर्यो होइन। ब्रेस्ट फिड गर्न किन इम्पोर्टेन्ट छ भन्दाखेरि ब्रेस्ट फिडमा के हुन्छ त एन्टिबडिजहरू हुन्छ होइन, जसले गर्दाखेरि के गर्छ त बच्चाको बडीभित्र गइसकेपछि त्यसले चाहिँ इम्युन सिस्टमलाई स्ट्रङ गरेर राख्ने काम गर्छ कि है। यो एउटा मेन मेड भ्याक्सिनेसन जस्तो हो कि बच्चा बडीको लागि भनौँ न, हाम्रो बडीको लागि चाहिँ। त्यही भएर ब्रेस्ट फिड गर्न इम्पोर्टेन्ट छ भनेर उहाँहरूलाई भन्नु पऱ्यो है। त्यसपछि अब ब्रेस्ट फिड गर्न पोसिबल छैन भने बोतल फिडिङहरू गराउने होइन। बोतल फिडिङको लागि चाहिँ हजुरको फर्मुलाको जुन डिब्बा हुन्छ होइन, त्यो डिब्बाको पछाडि लेबलिङ गरेर दिएको हुन्छ, 0 to 3 मन्थसम्म 30 ml या त्यसपछि 60 ml भनेर जान्छ होइन। फेरि 3 to 6 मन्थसम्म कति ml दिने हो, 120 ml भनेर जान्छ होइन। कति स्पुन हालिदिने हो होइन, त्यो सबै कुराहरू लेबलिङ पछाडि गरेको हुन्छ। हरेक फर्मुला मिल्कको डिब्बा अनुसार फरक फरक पनि जान्छ होइन। हजुरले त्यो जुन फर्मुला मिल्क युज गर्दै हुनुहुन्छ त्यो फर्मुला मिल्कको लेबलिङहरू चाहिँ पढेर दिनु चाहिँ पऱ्यो है। अब फ्रिक्वेन्ट फिडिङको लागि चाहिँ फर्मुला फिडिङ गरेको बच्चाहरूलाई चाहिँ हामीले 2 to 3 आवर्समा चाहिँ फिडिङ गराउँदा हुन्छ है। नेक्स्ट छ बपिङ। बपिङ भनेको थाहा छ? होइन, बच्चालाई चाहिँ एभ्री टाइम फिड गराइसकेपछि हामीले यसरी सिधा पारेर चाहिँ के गर्नु पऱ्यो त बप गर्नु होइन। यदि बच्चाले बप गरेन भनेपछि के हुन्छ त उसको ग्यास क्रिएट हुन्छ पेटमा होइन। ग्यास क्रिएट भइसकेपछि बच्चा इरिटेसन हुन्छ, पेन भइरहेको हुन्छ, रुने होइन, झगडा गर्ने चाहिँ गर्छ। त्यही भएर एभ्री टाइम हामीले ब्रेस्ट फिड गराइसकेपछि या भनौँ उसलाई फिड गराइसकेपछि चाहिँ बप गराउन चाहिँ इम्पोर्टेन्ट हुन्छ है। ल नेक्स्ट डाइपरिङ। डाइपरिङ चाहिँ हामीले एभ्री 3 या 4 आवर्स जस्तो गरेर चेन्ज गरिदिनु पऱ्यो, या भनौँ बच्चाले फोहोर गरेको छ, आछीहरू गरेको छ भने चेन्ज गरिदिने हाल्नु पऱ्यो है। या तपाईँहरूको युज गर्ने डाइपरमा चाहिँ इन्डिकेटर पनि हुन्छ, येल्लो ब्लू भएर जान्छ होइन। त्यो इन्डिकेटरहरू चेक गरेर पनि हामीले के गर्न सकिन्छ त डाइपरहरू चेन्ज गर्न सकिन्छ होइन। एभ्री डाइपर चेन्ज गर्ने बेलामा ऱ्यासेस क्रिमहरू लगाइदिनु पऱ्यो होइन, बेबी वाइप्सहरू युज गरेर वाइप गरिदिनु चाहिँ भयो, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ कि युरिन मात्रै गरेको छ भने पनि हामीले वाइप चाहिँ गरिदिनुपर्छ है। अर्को भनेको चाहिँ स्लिप। न्यु बर्न बेबी चाहिँ हाम्रो 16 to 17 या 18 आवर्सम्म पनि सुत्छ है। न्यु बर्न भनेको कतिदेखि कतिसम्म हो थाहा छ? 1 to 6 month, 1 to 6 मन्थलाई new born भन्छ। 12 दिन। न्यु बर्न भनेको जन्मेदेखिबाट 28 दिनसम्मको बच्चाहरूलाई चाहिँ न्यु बर्न भनेर चाहिँ भनिन्छ है। न्यु बर्न न्यु नेटल भनेको चाहिँ हाम्रो 28 डेजसम्मको बेबीहरूलाई चाहिँ हामीले न्यु बर्न भनेर चाहिँ भन्छौँ है। न्यु बर्न बेबीहरू एटलिस्ट 16 to 17 18 आवर्सम्म सुत्छ। अब त्यो सुत्ने आवर्स मर्निङमा पनि हुनसक्छ, डेमा पनि हुनसक्छ, नाइटमा पनि हुनसक्छ होइन। त्यसको लागि चाहिँ हामीले प्रिपेयर भएर बस्नु भनेर चाहिँ अब न्यु बर्न मदरहरूलाई होइन फादरहरूलाई चाहिँ हामीले भनिदिनु चाहिँ पर्यो है। अब नेक्स्ट भनेको बाथिङ है। नर्मली बच्चाको अम्बाइलिकल कर्ड, अम्बाइलिकल कर्ड भनेको थाहा छ? अम्बाइलिकल कर्ड भनेर सुन्नु भएको छ? अम्बाइलिकल कर्ड भनेको नाभि, बच्चाको जुन नाभि हुन्छ नि होइन, त्यो नाभि चाहिँ नझर्ने बेरसम्म चाहिँ नर्मली स्पोन्ज बाथ दिने भनेर भनिन्छ होइन। तर हाम्रो यहाँतिर त जन्मिने बेलामा नुहाइदिनै हालेको पनि हुन्छ होइन। तर नुहाइदिनु भयो भने पनि के गर्नु पर्यो भन्दाखेरि त्यो अम्बाइलिकल कर्डमा चाहिँ पानीहरू पस्नु भएन है। इमिडिएटली हामीले ड्राई गरिदिनु पऱ्यो कि त्यसभित्र पानी पस्यो भने के हुन्छ त इन्फेक्सन हुनसक्छ होइन। कसरी इन्फेक्सन हुँदाखेरि मोइस्ट क्रिएट भएर बसिरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि इन्फेक्सन हुने चान्सेसहरू धेरै हुनसक्छ। त्यही भएर सकेसम्म अम्बाइलिकल कर्ड नझर्ने बेलासम्म चाहिँ हामीले स्पोन्ज बाथै गराइदिने होइन।
झरिसकेपछि चाहिँ हामीले नुहाइदिन मिल्छ है। झर्ने भनेको चाहिँ हजुरको त्यसलाई काट्नु पर्दैन, केही गर्नु पर्दैन, आफै 7 to 10 डेजमा झरेर जान्छ है। त्यसको चाहिँ केही गरिदिनै परेन, त्यो कुराहरू चाहिँ हामीले ध्यान दिनु पऱ्यो है। अब अर्को कर्ड केयर, कर्ड केयर भनेको नि अम्बाइलिकल कर्ड नै हो है। कर्ड केयर गर्दै हुनुहुन्छ भने चाहिँ डाइपर लगाइदिने बेलामा जहिले पनि अम्बाइलिकल कर्डभन्दा तलतिर डाइपर लगाइदिने, नाकेर चाहिँ कहिले पनि डाइपर नलगाइदिने होइन। त्यसले गर्दाखेरि के हुँदैन भन्दाखेरि यो हुँदैन र इन्फेक्सन हुने चान्सेसहरू हुनसक्छ है। त्यो भयो। अनि अर्को चाहिँ हामीले अहिले पनि अम्बाइलिकल कर्डलाई काटेर खानु पर्दैन, केही गर्नु पर्दैन, यो फर्स्ट विकमा नै आफै झरेर चाहिँ जान्छ है। अब ड्रेसिङको लागि चाहिँ हामीले बच्चालाई चाहिँ वेदर अनुसारको लुगाहरू लगाइदिनु पर्यो है। गर्मी महिनामा जाडोको लुगा लगाइदिएर हुँदैन है। अब किन हुँदैन भन्दाखेरि बच्चा चाहिँ आमाको पेटमा बस्ने बेला नै पानीमा बसिरहेको हुन्छ, उसलाई चाहिँ जाडो के हो गर्मी के हो भनेर खासै फिल हुँदैन कि थाहा हुँदैन होइन। अब उसलाई चाहिँ हामीले बाहिर निस्किसकेपछि जस्तो इन्भाइरोमेन्टमा राख्यो त्यसरी नै उनीहरू एडप्ट हुँदै जाने हो होइन। त्यही भएर गर्मीको महिनामा हामीले गर्मीको लुगा नै लगाइदिनु पर्यो, कटनको लुगा लगाइदिनु बरु होइन, मुस्लिम कटनहरू भनिन्छ आजकल होइन, त्यस्तो खालको लुगाहरू युज गर्न सकिन्छ। लाइट खालको एकदमै ब्रेदेबल खालको लुगाहरू लगाइदिनु पऱ्यो बच्चाहरूलाई, वेदर अनुसारको लुगा लगाइदिने, त्यो चाहिँ इम्पोर्टेन्ट भयो होइन। अर्को भनेको चाहिँ बच्चाको हेड चाहिँ हामीले जहिले पनि कभर गरेर राखिदिनुपर्छ। एटलिस्ट न्यु बर्न बेबीको हेड चाहिँ हामीले कभर गरिदिनुपर्छ होइन। किन कभर गर्ने भन्दाखेरि बच्चाको टाउकोबाट एकदमै छिटो हिट पास हुन्छ है, सानो बच्चाहरूको चाहिँ एकदम छिटो हिट पास हुन्छ, त्यसले गर्दाखेरि बडीको हिटहरू चाहिँ कम हुनसक्छ है। त्यही भएर टाउको चाहिँ जहिले पनि कभर गरेर राखिदिनुपर्छ भनेर उहाँहरूलाई सजेसन चाहिँ दिनु पऱ्यो है। सेफ्टीको लागि चाहिँ बच्चालाई पक्र्दै हुनुहुन्छ भनेपछि जहिले पनि नेकमा सपोर्ट दिएर पक्र्ने है। नेकको मसल्सहरू 2 महिना 3 महिना नहुने बेलासम्म स्ट्रङ हुँदैन, त्यही भएर जहिले पनि पक्र्ने बेलामा नेकमा सपोर्ट दिएर पक्र्नु भनेर न्यू प्यारेन्ट्सहरूलाई चाहिँ हामीले सिकाउन चाहिँ सकियो है। अनि अर्को कुरा चाहिँ बच्चाहरूलाई कर्डमा राख्दै हुनुहुन्छ, कर्ड भनेको थाहा छ, झुलुङ्गामा राख्दै हुनुहुन्छ भनेपछि माथिबाट कुनै पनि कुराले चाहिँ नढाकिदिनु भनेर होइन। किन नढाकिदिनु भन्दाखेरि उहाँहरूले बच्चाले चाहिँ हातहरू चलाएर आफ्नो मुख ढाक्न सक्छ होइन, सफोकेसन हुनसक्छ, तर निकाल्न त जान्दैन नि त होइन। त्यो निकाल्न नजान्दाखेरि चाहिँ राति सुत्ने बेलामा अहिलेको टाइममा धेरै जसोले आफ्नो बच्चालाई कर्डमा नै सुताउनुहुन्छ, आफूसँग सुताउनु नि त होइन। त्यो टाइममा उनीहरूले हात चलाएर फेस आफ्नो ढाक्यो भने के हुन्छ त, सफोकेसन भएर डेथ हुनसक्छ कि। धेरै केसेसहरू पनि सफोकेसन भएर डेथ भएको होइन। त्यस्तो नहोस् भन्नको लागि बरु टन्न लुगा लगाएर सुताइदिने, तर माथिबाट कुनै पनि कुराले नढाकिदिनु, कुनै पनि टोइजहरू नराखिदिनु, टोइज पनि नराखिदिनु भनेर चाहिँ भन्नु पऱ्यो। र सानसानो अब्जेक्ट्सहरू चाहिँ बच्चाहरूबाट टाढा राख्नु भनेर चाहिँ भन्नु पऱ्यो। उनीहरूले मुखमा हाल्यो भने चकिङहरू हुनसक्छ होइन। त्यस्तो नहोस् भन्नको लागि चाहिँ हामीले प्रिभेन्टिङ मेजर्सहरू चाहिँ युज गर्नुपर्छ भनेर सजेसनहरू चाहिँ दिनु पऱ्यो है। अब चाहिँ होल्डिङ एन्ड बोन्डिङको लागि अघि पनि भने होइन, बेबीलाई चाहिँ होल्डिङ गर्दै हुनुहुन्छ, एउटा बोन्डिङ क्रिएट गर्दैछ भनेपछि जहिले पनि स्किन टु स्किन कन्ट्याक्ट गराउनु पऱ्यो र बेबीसँग बोल्ने बेलामा उसको फेसमा हेरेर बोल्नु पऱ्यो है। फेसमा हेरेर बोल्नुहुन्छ, जति उनीहरूसँग कुरा गर्नुहुन्छ त्यति उनीहरूले रेकग्नाइज गर्दै जान्छ कि है। त्यो कुरा चाहिँ हामीले प्यारेन्ट्सलाई पनि सिकाउन सकिन्छ, फ्यामिली मेम्बरहरूलाई पनि सिकाउन सकियो है। हेल्थ र चेकअप्सको लागि चाहिँ डक्टरले बोलाउनु भएको टाइममा चाहिँ हामीले बेबीको चेकअप्सहरू गर्न लिएर जाने र या कुनै पनि इन्फेक्सनको साइन एन्ड सिम्टम्सहरू देखेको छ भने इमिडिएटली डक्टर भिजिट गर्नलाई लिएर जानु पऱ्यो है। बुझ्नुभयो? ल, नेक्स्ट अब छ चाइल्ड डायपर है। इन्फ्यान्ट भनेको के हो? कति महिनासम्मको बच्चा त नि? 1 वर्षभन्दा मुनिको बच्चा है। जन्मेदेखिबाट लिएर 1 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ हामीले के भन्छौँ? इन्फ्यान्ट भनेर चाहिँ भनिन्छ। अब उनीहरूको माइलस्टोनहरू कस्तो हुन्छ है। तर एउटा कुरा के हुन्छ भन्दाखेरि हामीले जति पनि माइलस्टोन मन्थ वाइज पढ्छौँ होइन, तर एभ्री बेबीको माइलस्टोन के हुन्छ त? फरक फरक हुन्छ क्या। धेरै जस्तोलाई हामीले पढ्ने बेलामा त यो पढेको छौँ, तर बच्चा किन ढिलो हिँड्यो या हुन्छ नि बच्चा किन ढिलो क्रलिङ गरिरहेको छ भन्ने कुराहरू हुनसक्छ होइन। तर हरेक बेबीको माइलस्टोन चाहिँ फरक फरक हुन्छ, तर इन एभरेजमा चाहिँ यो यो मन्थमा चाहिँ यस्तो यस्तो खालको माइलस्टोनहरू चाहिँ आउँछ है। फर्स्टमा चाहिँ फिजिकल माइलस्टोन। फिजिकल माइलस्टोनमा अराउन्ड 2 मन्थमा चाहिँ बेबीहरूको नेकको मसल्सहरू स्ट्रङ हुन्छ, जसले गर्दाखेरि उनीहरूले आफ्नो हेड चाहिँ लिफ्ट गर्न सक्छ है।
यसरी टमी टाइम गराएर राखिदिनु भयो भने चाहिँ टाउकोहरू मजाले 45 डिग्री या 90 डिग्रीसम्म पनि उनीहरूले लिफ्ट गर्न चाहिँ सक्छ है। अर्को छ 4 to 6 मन्थमा चाहिँ रोल ओभर भन्छ, बच्चा फर्कियो भनिन्छ नि होइन, त्यो फर्किन चाहिँ स्टार्ट भनेको उनीहरूको 4 to 6 मन्थमा चाहिँ स्टार्ट भइसकेको हुन्छ है। अर्को 6 to 7 मन्थमा चाहिँ उनीहरूले कसैको सपोर्ट बिना बस्न सक्ने चाहिँ हुन्छ है। 7 to 10 मन्थमा क्रोलिङ गर्छ, चार खुट्टाले मजाले हिँड्ने चाहिँ हुन्छ है। अर्को 8 to 10 मन्थमा कसैको सपोर्ट बिना उभिन सक्ने हुनसक्छ है। 9 to 12 मन्थमा चाहिँ मजाले हिँड्न सक्ने चाहिँ हुनसक्छ है। तर सबै बेबी 12 महिनामै हिँड्छ भन्ने पनि हुँदैन, फेरि कोही 18 महिनामा पनि हिँडेको हुन्छ। हरेक बेबी वाइज चाहिँ माइलस्टोनहरू फरक फरक हुन्छ है। नेक्स्ट छ कग्निटिभ माइलस्टोनमा चाहिँ सिमिलर भोइसहरू होइन, सिमिलर फेसेसहरू देखिरहेको छ भने 2 महिनादेखि उनीहरूले स्माइल गर्न स्टार्ट गर्छ होइन, बोलाउने बेलामा हाँस्ने होइन, स्माइल गर्ने चाहिँ उनीहरूले गर्छ। अर्को भनेको चाहिँ 4 मन्थ्समा उनीहरूले सर्टेन अब्जेक्ट्सहरू पक्रेर मजाले ग्र्याब गरेर आफ्नो मुखमा हाल्न सक्ने चाहिँ उनीहरूको 4 मन्थदेखि स्टार्ट हुन्छ, या भनौँ आफ्नै औँलाहरू पनि चुसिराख्न चाहिँ उनीहरूले स्टार्ट गर्छ है। अर्को चाहिँ 6 मन्थमा चाहिँ उनीहरूले सर्टेन आवाजहरू निकाल्छ, बाबा भन्छ होला, मामा भन्छ होला होइन, त्यस्तो खालको आवाजहरू चाहिँ उनीहरूले निकाल्छ है। 8 to 9 मन्थमा चाहिँ तपाईँहरूले भनेको कुराहरू चाहिँ उनीहरूले मजाले बुझ्न सक्ने चाहिँ भइसकेको हुन्छ है। सर्टेन केही कुराहरू लिएर आऊ, यता आऊ, उता जाऊ भनेर भन्नुभयो भने चाहिँ उनीहरूले मजाले बुझ्न सक्ने चाहिँ हुन्छ है। अर्को छ social and emotional milestone. Care गिभरले response गर्ने बेलामा स्माइल गरिरहेको हुन्छ, भनौँ या अरू पनि कोही मान्छेहरूले बोलाइराख्नु भएको छ भने मजाले उनीहरूले रेस्पोन्स गरेर स्माइल गर्छ है। 2 महिनादेखि 6 to 8 मन्थमा के हुन्छ त, अब एउटा अट्याचमेन्ट बढ्छ है। जो मान्छेले उनीहरूको केयर गरिरहेको छ त्यो मान्छेसँग बच्चाको अट्याचमेन्ट चाहिँ बढिसकेको हुन्छ। 6 to 9 मा चाहिँ एउटा सेपरेसन एन्जाइटीहरू स्टार्ट हुन्छ, भनेको आफूले मनपर्ने मान्छेले चाहिँ छोडेर जाने बेलामा चाहिँ रुने, कराउने, झगडा गर्ने चाहिँ गर्छ है। अर्को चाहिँ 9 to 12 मन्थमा चाहिँ सानो सानो कमान्डहरू मान्छ क्या, बल लिएर आऊ होइन, या यो कुरा त्यहाँ लगेर फाल भन्नु छ भने त्यो कुराहरू चाहिँ उनीहरूले रेस्पोन्स गर्ने चाहिँ गर्छ है। ल बुझ्नुभयो है, यो भनेको हाम्रो इन्फान्टको माइलस्टोन थियो। अब चाहिँ टोल्डरको माइलस्टोन। टोल्डर भनेको 1 to 3 इयर्ससम्मको बेबीलाई चाहिँ हामी के भन्छौँ, टोल्डर भनेर चाहिँ भनिन्छ है। फिजिकल माइलस्टोनमा चाहिँ 12 to 15 मन्थ्समा उनीहरू इन्डिपेन्डेन्टली हिँड्न सक्ने चाहिँ मजाले हुन्छ है। अर्को भनेको 18 to 24 मन्थमा चाहिँ उनीहरू सिँढी चढ्ने र झर्न सक्ने पनि भइसकेको हुन्छ है। 2 इयर्समा रनिङ जम्पिङ गर्न उनीहरूको स्टार्ट हुन्छ है। अर्को चाहिँ उनीहरूको फाइन मोटर स्किलहरू डेभलप हुन्छ, ब्लक्सहरू बनाउने होइन, ड्रोइङ गर्ने, कलरिङहरू गर्ने चाहिँ उनीहरूको स्टार्ट भइसकेको हुन्छ है। कग्निटिभ माइलस्टोनमा चाहिँ उनीहरूको ल्याङ्ग्वेज डेभलपमेन्ट हुन्छ, एउटा वर्ड बोल्छ, दुईवटा वर्ड बोल्छ, तिनवटा वर्ड बोल्छ र 3 इयर्ससम्म चाहिँ टु वे कम्युनिकेसन गर्न सक्ने चाहिँ उनीहरू भइसकेको हुन्छ है। अर्को चाहिँ उनीहरूलाई चाहिँ साइज, सेप र कलरहरू पनि मजाले छुट्याउन सक्ने चाहिँ भइसकेको हुन्छ है। त्यसपछि इन्भाइरोमेन्टल प्रब्लम सल्युसन भनेको छ, उनीहरूले खेल्ने बेलामा केही प्रब्लमहरू भने आफै सल्भ गरेर चाहिँ उनीहरू फेरि खेल्ने चाहिँ भइसकेको हुन्छ है। अर्को सोसियल एन्ड इमोसनल माइलस्टोनमा चाहिँ उनीहरूको इन्डिपेन्डेन्सी बढेको हुन्छ, सेल्फ फिडिङ गर्ने, आफ्नो कामहरू आफै गर्छु भनेर चाहिँ उनीहरू गर्छ है। त्यसपछि सेल्फ आइडेन्टिटी थाहा हुन्छ, आफ्नो नाम थाहा हुन्छ, आफ्नो एज थाहा हुन्छ, आफ्नो प्यारेन्ट्सको नाम थाहा हुन्छ होइन, गार्जेनको नामहरू चाहिँ सबै कुराहरू थाहा भइसकेको हुन्छ र आफ्नै पियर ग्रुपको साथीहरूसँग चाहिँ उनीहरू खेल्न चाहिँ रमाउने चाहिँ हुनसक्छ है। नेक्स्ट छ कमन मेट्रनल हेल्थ प्रब्लम है। कमन मेट्रनल हेल्थ प्रब्लम भनेको प्रेग्नेन्सीको टाइममा देखिने कमन हेल्थ प्रब्लमहरू चाहिँ के के हुन्छ है। फर्स्टमा छ hypertensive disorder of pregnancy. Hypertensive भन्ने बित्तिकै के बुझ्नु पर्यो? के हो हाइपरटेन्सिभ भनेको? भर्खर पढ्नु भएको थियो, ब्लड प्रेसर हाई हो है। ल, यो जेस्टेसनल वर्ड छ नि होइन, यो जेस्टेसनल वर्ड भनेको चाहिँ प्रेग्नेन्सीको टाइममा मात्रै है। जहाँ पनि तपाईँहरूले जुनसुकै डिजिज कन्डिसनको अगाडि पनि यो जेस्टेसनल भन्ने वर्ड सुन्नुहुन्छ, यो भनेको के हो त? प्रेग्नेन्सीको टाइममा देखिने है। जस्तै सुगर डायबेटिक्स देखियो, जेस्टेसनल डायबेटिक्स भनेपछि प्रेग्नेन्सीको टाइममा हर्मोनल चेन्जेसले गर्दाखेरि के भयो त? डायबेटिक्स देखियो है। ल, जेस्टेसनल हाइपरटेन्सन भनेको के भयो त? बच्चा कन्सिभ भएबाट के हुन्छ त?
कसैको प्रेसर बढिरहेको देखिरहेको छ भने त्यसलाई चाहिँ के भन्छ? जेस्टेसन इक्ल्याम्सिया। प्रिक्ल्याम्सिया भनेको चाहिँ हजुरको कस्तो कन्डिसन हुन्छ भन्दाखेरि प्रेग्नेन्सीको टाइममा प्रेसरहरू बढिरहेको हुन्छ होइन। जस्तै नर्मल कसैको प्रेसर बढेर स्ट्रोक अट्याक आउँछ नि होइन, त्यो स्ट्रोक अट्याक चाहिँ प्रेग्नेन्सीको टाइममा आयो भने चाहिँ त्यसलाई प्रिइक्ल्याम्सिया भनेर भनिन्छ कि है। अट्याक्सहरू आएर लड्छ होइन। अब नर्मली कुनै कुनै केसेसहरूमा चाहिँ बच्चा डेथ पनि हुनसक्छ होइन, मदरको सेभियर अर्गनहरू फेलियर पनि हुनसक्छ होइन। यस्तो केसेस नहोस् भन्नको लागि चाहिँ हामीले के गर्नु पऱ्यो त, टाइममा नै प्रेग्नेन्सीको बेलामा एक्सर्साइजहरू गर्न लगाउने होइन, आफ्नो बिपीहरू कन्ट्रोलमा लिएर आउनु, स्ट्रेस धेरै छ, एन्जाइटी छ भने योगा मेडिटेसन गर्नु भनेर चाहिँ उहाँहरूलाई सल्युसन चाहिँ दिनु पऱ्यो है। बुझ्नुभयो यो भनेको प्रिक्ल्याम्सिया भनेको बुझ्नुभयो? प्रिक्ल्याम्सिया पनि अहिलेको टाइममा धेरैलाई देखिसक्यो है। र अर्को छ जेस्टेसनल डायबिटिक्स। जेस्टेसनल डायबिटिक्स भनेको प्रेग्नेन्सीको टाइममा चाहिँ के हुन्छ त, हर्मोनल चेन्जेसले गर्दाखेरि हाम्रो ग्लुकोज लेभलहरू हाई हुन्छ या सुगर लेभलहरू चाहिँ बडीमा हाई हुन्छ भने त्यसलाई चाहिँ जेस्टेसनल डायबिटिक्स भनेर चाहिँ भनिन्छ है। अर्को छ एनिमिया। एनिमिया भनेको के हो थाहा छ? थाहा छ के हो? के हुने? रगत कम हुने होइन। एनिमिया भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो बडीमा चाहिँ आरबिसीको प्रडक्सन कम हुँदैछ होइन, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त, हेमोग्लोबिनहरू कम भयो भने त्यसलाई चाहिँ एनिमिया भनेर चाहिँ भनिन्छ है। प्रेग्नेन्सीको टाइममा चाहिँ हेमोग्लोबिन यसै पनि कम भइरहेको हुन्छ कि, किनकि बच्चासँग ट्रान्सफर भइरहेको हुन्छ नि त, मदरको ब्लड चाहिँ अम्बाइलिकल कर्डको थ्रुबाट बच्चामा गइरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि हेमोग्लोबिन कम हुन्छ नै, तर एक्सेसिभ हेमोग्लोबिन कम भयो भने चाहिँ त्यसलाई चाहिँ एनिमिया भनेर चाहिँ भनिन्छ है। अब कति कति कम हुँदाखेरि 7 भन्दा तल छ भने, 8देखि उता गयो भने चाहिँ एनिमिया भन्न मिल्दैन, तर 7देखि नै तलतिर गयो भने चाहिँ हामीले के भन्छौँ त, एनिमिया भनेर चाहिँ भनिन्छ है। इन्फेक्सन है, इन्फेक्सनमा चाहिँ युटिआई इन्फेक्सन हुन्छ। युटिआई इन्फेक्सन भनेको युरिन ट्र्याक्ट इन्फेक्सन भयो। यो चाहिँ अब ड्युरिङ प्रेग्नेन्सीको टाइममा चाहिँ एकदमै सेक्सुअली कोही मान्छे एक्टिभ हुनुहुन्छ भने त्यस्तो खालको प्रेग्नेन्सीको वुमेनहरूमा चाहिँ मेनली धेरै देखिन्छ होइन। यसको पनि तपाईँहरूको स्टेज वाइज हुन्छ होइन, माइल्ड, मोडरेट, सिभियर भनेर हुन्छ। अब नर्मली पानी कम खानुभयो भने पनि देखिन्छ, पिसाबहरू रोकेर बस्नुभयो भने पनि देखिन्छ होइन। यो डिफ्रेन्ट डिफ्रेन्ट कजेसले गर्दाखेरि चाहिँ युटिआईहरू चाहिँ हुनसक्छ है। नेक्स्ट छ इन्फेक्सन। इन्फेक्सन भन्यौँ होइन, ब्लिडिङ डिसअर्डर है। ब्लिडिङ डिसअर्डरमा चाहिँ हजुरको यसलाई चाहिँ प्लासेन्टा प्रिभिया भन्छ है। प्रेग्नेन्सीको टाइममा through out the pregnancy menstruation भएको जस्तै ब्लिडिङहरू देखिरहेको छ भने त्यसलाई चाहिँ प्लासेन्टा प्रिभिया भनेर भनिन्छ। प्लासेन्टा भनेको थाहा छ? साल है, साललाई चाहिँ प्लासेन्टा भनेर भन्छ होइन। नर्मल प्रेग्नेन्सीको टाइममा साल कहाँ हुन्छ? बच्चाको वरिपरि। पहिला बच्चा जन्मिन्छ कि पहिला साल निस्किन्छ कि बच्चा जन्मिन्छ? बच्चा जन्मिन्छ अनि बल्ल साल निस्किन्छ होइन। जहिले पनि के हुन्छ भन्दाखेरि बच्चा टाउको तल हुन्छ, हिप माथि हुन्छ नि होइन। कुनै कुनै केसेसहरूमा टाउको माथि हुन्छ, हिप तल हुन्छ, त्यो भनेको छुट्टै कन्डिसन भयो होइन। तर नर्मली के हुन्छ, बच्चा तल हुन्छ, माथि के हुन्छ त, साल हुन्छ होइन। जहिले पनि बच्चा निस्किसकेको सर्टेन मिनटपछि बल्ल साल निस्किन्छ कि, बच्चा सँगसँगै निस्केर आउँदैन कहिले पनि है। तर प्लासेन्टा प्रिभियाको केसमा के हुन्छ भन्दाखेरि अगाडि साल हुन्छ, पछाडि बच्चा हुन्छ होइन। त्यो साल अगाडि भएको भएर चाहिँ थ्रु आउट the प्रेग्नेन्सीको टाइममा चाहिँ ब्लडहरू देखिरहेको हुन्छ कि, चुहिरहेको हुन्छ कि ब्लडहरू होइन। हाम्रो युटेरसमा चाहिँ ब्लडहरू आइरहेको हुन्छ होइन। त्यो आइराख्नु कन्डिसनलाई चाहिँ के भन्छ त, प्लासेन्टा प्रिभिया भनेर चाहिँ भनिन्छ होइन। यो कन्डिसनमा के हुन्छ भन्दाखेरि बच्चा अबोर्सन हुने चान्सेसहरू धेरै हुन्छ है, अभोइड हुने चान्सेस धेरै हुन्छ। त्यही भएर जस्तै 3 मन्थ्समा कसैलाई प्लासेन्टा प्रिभिया देखिन्छ भने डक्टरले फुल रेस्टमा राख्नुहुन्छ, एटलिस्ट तबसम्म राख्नुहुन्छ जबसम्म हजुरको सिएस गरेर बच्चा निकाल्ने बेलामा बच्चालाई चाहिँ हामीले बचाउन सक्ने कन्डिसन हुन्छ नि होइन। त्यो कन्डिसनसम्म चाहिँ मदरलाई चाहिँ कम्प्लिट बेड रेस्टमा राखिन्छ। कम्प्लिट बेड रेस्ट भनेको कम्प्लिट बेडमा नै बसिराख्नु, उठ्नै पाइँदैन। वासरुम जाने बेला उठ्ने होला होइन, त्यसपछि उठ्नै पाइँदैन, बेडमा नै रेस्ट गरेर बस्नुपर्छ है।
जस्तै हजुर 3 मन्थ्समा देखियो भनेपछि हजुरलाई एटलिस्ट 7 मन्थ हजुर क्रस नहुने बेलासम्म चाहिँ के गर्छ त, बेड रेस्टमा राखिन्छ। 7 मन्थ क्रस भइसकेपछि के ढुक्क हुन्छ भन्दाखेरि बच्चा निकाल्यो भने पनि बच्चा चाहिँ सर्भाइभ गर्न सक्छ भन्ने कुरा चाहिँ ढुक्क हुनसक्छ होइन। त्यही भएर त्यति बेलासम्म चाहिँ हामीले के गर्नु पऱ्यो, प्लासेन्टा प्रिभियाको केसलाई चाहिँ रेस्टमा चाहिँ राख्नुपर्छ है। बुझ्नुभयो प्लासेन्टा प्रिभिया भनेको? ल नेक्स्ट छ थाइरोइड डिसअर्डर है। थाइरोइड डिसअर्डर के कारणले गर्दाखेरि हुन्छ त? चेन्जेसले गर्दाखेरि चाहिँ थाइरोइड प्रब्लमहरू देखिन सक्छ है। यो पनि एकदमै कमन हो प्रेग्नेन्सीको टाइममा चाहिँ है। अर्को छ मेन्टल हेल्थ डिसअर्डरहरू है। बच्चा जन्मिसकेपछि या भनौँ बच्चा जन्मिने बेलामा ड्युरिङ प्रेग्नेन्सी चाहिँ एन्जाइटी धेरै बढ्न सक्छ, स्ट्रेस धेरै बढ्न सक्छ र मान्छेहरू डिप्रेसनमा जाने चान्सेसहरू पनि हुनसक्छ है। यो पनि कमनली देखिरहेको प्रब्लमहरू नै हो। ओबिसिटी भनेको चाहिँ जस्तै 10 to 12 kg भनेको नर्मल भयो, त्योभन्दा धेरै वेट गेन भएको छ भने हामीले जति पनि कम्प्लिकेसनहरू पढ्यौँ अहिले होइन, यो सबै कम्प्लिकेसनहरू चाहिँ प्रेग्नेन्सीमा देखिन सक्छ भन्ने कुरा चाहिँ हामीले भनिदिनु पऱ्यो है। अर्को छ मल्टिपल जेस्टेसन। मल्टिपल जेस्टेसन भनेको एउटा प्रेग्नेन्सी हो कि दुईवटा प्रेग्नेन्सी हो कि होइन, एउटा प्रेग्नेन्सी दुईवटा प्रेग्नेन्सी भनेको बच्चा एउटा छ कि दुईवटा छ कि तिनवटा छ कि चारवटा छ कि होइन। त्यो पनि के एउटा बच्चा हुँदा त कति धेरै कम्प्लिकेसनहरू आउँछ भनेपछि दुईवटा तिनवटा हुँदा झन् धेरै कम्प्लिकेसनहरू आउन सक्छ नि त होइन। यो पनि हाम्रो म्याटर्नल प्रब्लममा चाहिँ देखिन्छ है। अर्को छ सिजरियन सेक्सन कम्प्लिकेसनहरू भनेको सी सेक्सनहरू पनि पहिला पहिला त नर्मली कुनै कम्प्लिकेसन भएपछि मात्रै सी सेक्सन गरिन्थ्यो होइन। अब आजकल चाहिँ त्यो पेन आफूलाई सहन नसक्ने भएको भएर पनि सी सेक्सन यत्तिकै पनि गरिन्छ होइन। तर कम्प्लिकेसन कुनै पनि आयो भने चाहिँ हामीले सी सेक्सनहरू चाहिँ गर्न सक्छौँ है। अर्को छ पोस्टपार्टम हेमोरेज। हेमोरेज भनेको के हो थाहा छ? हेमोरेज भनेको चाहिँ एक्सेसिभ ब्लड लस हुनु होइन। प्रेग्नेन्सी भइसकेपछि जुन पोस्टपार्टमको टाइममा चाहिँ ब्लिडिङहरू हुन्छ नि त होइन, त्यो ब्लिडिङ हुने बेलामा चाहिँ एक्सेसिभ ब्लड लस भयो भने पनि के हुन्छ त, पोस्टपार्टम हेमोरेजहरू हुने चान्सेसहरू चाहिँ भयो है। इन्जुरिज फ्रम चाइल्ड बर्थमा चाहिँ भजाइनल टियरहरू भयो भनेको आफै च्यात्तिन पनि सक्छ होइन, एपिस्टोमी पनि हुनसक्छ है। एपिस्टोमी भनेको सिजरले काटिदिन पनि सकिन्छ। अर्को भनेको सर्जिकल इन्सिजनहरू गर्न सकिन्छ है। सर्जिकल इन्सिजन भनेको सिएसहरू गर्न चाहिँ है। ब्लड क्लट फर्मेसन भनेको चाहिँ कसै कसैको प्रेग्नेन्सी पछि चाहिँ भेनहरू सुन्ने र ब्लडहरू क्लट भएर बसिरहेको हुन्छ होइन, त्यस्तो खालको कम्प्लिकेसनहरू पनि आउन सक्छ होइन। त्यो पनि हाम्रो एउटा कमन कम्प्लिकेसनमा चाहिँ देखियो है। अर्को छ प्रेग्नेन्सी इन्ड्युस हाइपोथाइरोइडिजम। प्रेग्नेन्सीको टाइममा चाहिँ कसैलाई थाइरोइड देखिरहेको छ भने आफ्टर चाइल्ड बर्थ चाहिँ त्यो बच्चामा पनि थाइरोइड देखिन चाहिँ सक्छ है। त्यसलाई चाहिँ प्रेग्नेन्सी इन्ड्युस हाइपोथाइरोइडिजम भनेर चाहिँ भनिएको है। यो चाहिँ हाम्रो कमन म्याटर्नल प्रब्लमहरू भयो। अब चाहिँ कमन चाइल्डहुड है। अब यसमा चाहिँ फिजिकल हेल्थ कन्सर्नमा चाहिँ अप्पर रेस्पिरेटरी इन्फेक्सन भनेको लङ्स प्रब्लमहरू हुने, निमोनिया हुने, रुगाखोकी लाग्ने, फ्लूहरू हुने होइन, यो सबै कुराहरू चाहिँ देखिन सक्छ है। अर्को छ इयर इन्फेक्सन भनेको कानको इन्फेक्सन भएर होइन। अब यसमा चाहिँ मेनली कहिलेकाहीँ टेम्पोररी हियरिङ लोसहरू पनि हुनसक्छ होइन, कानहरू नसुन्ने पनि हुनसक्छ है। अर्को छ ग्यास्ट्रो इन्टेस्टाइनल इन्फेक्सन भनेको फुड पोइजनिङहरू भएर भमिटिङ, डाइरियाहरू पनि देखिन्छ है। अर्को छ आस्थमा भनेको हाम्रो सास फेर्न गाह्रो हुने, डिफिकल्टी इन ब्रिदिङ भयो, विजिङ हुन्छ होइन, त्यस्तो खालको प्रब्लमहरू देखिन सक्छ है। एलर्जिक रियाक्सनमा चाहिँ बच्चाहरूलाई खानाको एलर्जी पनि हुनसक्छ, इन्भाइरोमेन्टको एलर्जी पनि हुनसक्छ होइन, इन्भाइरोमेन्टको धुलो धुवाको एलर्जी हुनसक्छ होइन। अर्को चाहिँ कुनै पनि इन्सेक्टहरूले टोक्यो भने पनि एलर्जिक रियाक्सनहरू चाहिँ देखिन सक्छ है। इक्जिमा भनेको चाहिँ बच्चाहरूको स्किनमा सानो सानो बिराहरू आउँछ नि होइन, हो त्यसलाई चाहिँ इक्जिमा भनेर भन्छ। त्यो पनि के भयो त, स्किन इन्फ्लामेसनमा चाहिँ पर्यो है। अर्को छ इन्जुरिजहरू। इन्जुरिज भनेको कहिलेकाहीँ लडेर, बर्न भएर, चकिङ भएर होइन, यस्तो खालको प्रब्लमहरू चाहिँ आउन सक्छ है। अर्को छ infant and neonatal health care. Infant भनेको 1 वर्षभन्दा मुनिको बच्चाहरू र न्युनेटल भनेको भर्खर जन्मेको बच्चाहरू है। अब न्युनेटल जन्डिस भनेको भर्खर जन्मेको बच्चामा देखिने जन्डिसलाई चाहिँ न्युनेटल जन्डिस भनेर भनिन्छ होइन। यो के कारणले गर्दाखेरि हुन्छ भने बच्चाको ब्लडमा चाहिँ बिलिरुबिनको लेभल चाहिँ हाई भयो भने चाहिँ देखिन्छ है। अर्को छ प्रिम्याच्योर बर्थ। प्रिम्याच्योर बर्थ भनेको 7 मन्थमा, 8 मन्थमा, 6 मन्थमा जन्मेको बच्चाहरूमा चाहिँ बच्चाहरूलाई चाहिँ के भन्छ त? प्रिम्याच्योर भनेर चाहिँ भनिन्छ है। प्रिम्याच्योर बर्थ भएको बेबीहरूमा चाहिँ न्यु बर्न रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम्सहरू देखिन्छ। यो भनेको चाहिँ उनीहरूको लङ्स चाहिँ फुल्ली डेभलप भएको हुँदैन होइन, त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई सास फेर्न गाह्रो हुन्छ, आस्थमाको प्रब्लमहरू देखिने होइन, विजिङ साउन्डहरू आउने, त्यस्तो खालको प्रब्लम चाहिँ पछिसम्म पनि गएर चाहिँ देखिन सक्छ है। अर्को छ मेन्टल एन्ड बिहेभियर हेल्थ कन्सर्नमा चाहिँ एडिएचडी, अहिलेको टाइममा धेरै बच्चाहरूमा देखिने एडिएचडी भनेको हाइपर एक्टिभनेस है। हाइपर एक्टिभनेस भनेको चाहिँ बच्चाहरू चाहिँ इम्पल्सिभ हुने, एउटा ठाउँमा बस्न नसक्ने, उनीहरूले भनेको कुराहरू गर्दैन भने सामानहरू फालिदिने, पिट्ने, कराउने होइन, लाइक अब थुक्ने पनि हुन्छ कुनै कुनै केसेसहरूमा, त्यस्तो खालको इम्पल्सिभ बिहेभियरहरू देखाउँछ भने त्यसलाई चाहिँ हाइपर एक्टिभनेस भनेर चाहिँ भनिन्छ होइन। यो चाहिँ तपाईँको मेन्टल बिहेभियरमा जान्छ, मेन्टल डिजिज चाहिँ होइन है। बिहेभियर चेन्जेसहरू हो तर डिजिज कन्डिसन चाहिँ होइन है। त्यसरी नै अटिजमको कुरा गरौँ होइन। अटिजम भनेको पनि धेरैले सुन्नुभयो होला अहिलेको टाइममा होइन। अटिजममा पनि के हुन्छ त, उनीहरूको बिहेभियर चेन्जेसहरू हुन्छ, ब्रेन डेभलपमेन्ट चाहिँ उनीहरूको रेगुलर माइलस्टोन जस्तो हुँदैन होइन। जुन जति पनि हामीले माइलस्टोन पढ्यौँ नि त होइन, त्यो माइलस्टोन अनुसार चाहिँ उनीहरूको डेभलपमेन्ट हुँदैन, उनीहरूले कम्युनिकेसन गर्न सक्दैन, बोल्न सक्दैन होइन। अनि जस आफ्नो फ्यामिली मेम्बरलाई पनि राम्रोसँग चिन्दैन, अनि एउटा इन्टरेक्सन गर्न नसक्ने खालको प्रब्लमहरू देखिन्छ कि। जस्तै 3 इयर्सको बेबीलाई अटिजम भएको छ भने उसको डेभलपमेन्ट चाहिँ 7-8 मन्थ्सको बेबीको जस्तो डेभलपमेन्ट भएको हुन्छ कि। त्यसले गर्दाखेरि स्पिच डिले भइरहेको हुन्छ होइन। आफूले आफूलाई पेन भइरहेको छ भनेपछि भन्न सक्दैन है। नर्मली उनीहरूको स्लिपिङ प्रब्लम्सहरू देखिन्छ, खानामा प्रब्लमहरू देखिन्छ होइन। यो सबै कुराहरूमा चाहिँ सर्टेन कुनै पनि उनीहरूको साइन एन्ड सिम्टम्सहरू देखिएको छ भने अटिजम हो कि भनेर चाहिँ हामीले भन्न चाहिँ सक्छौँ है। त्यो पनि हुँदैन। अटिजम भनेको हजुरको लाइफ लङ हो। अनि अटिजम भनेको चाहिँ हजुरको जन्मिसकेपछि हुने पनि होइन है। यो चाहिँ हजुरको मदरको पेटमा नै भएर चाहिँ मान्छेले अटिजम लिएर आउने हो कि। कसै कसैले टिभी धेरै हेरेर अटिजम भयो बच्चाहरूलाई, कोही बोल्ने मान्छे नभएर अटिजम भयो भनेर भन्छ होइन, तर त्यस्तो हुँदैन। अटिजम भनेको बाई बर्थ नै उनीहरूलाई अटिजम भएर आएको हुन्छ होइन। तपाईँको अटिजम चाहिँ ट्रिट हुँदैन, अटिजमको चाहिँ थेरापीहरू गराउनुपर्छ। सर्टेन पर्सेन्टेज चाहिँ उनीहरू ठिक हुन्छ, तर लाइफ टाइम चाहिँ उनीहरू डिजिज कन्डिसन जस्तो रोग लागेर मलाई निको भयो भन्ने खालको चाहिँ हुँदैन क्या अटिजम चाहिँ। त्यही थेरापी गराउनुपर्छ। अब कोही मान्छे बोल्न भने स्पिच थेरापी गराउनु पऱ्यो, बिहेभियर थेरापीहरू गराउनु पऱ्यो, उनीहरूको बिहेभियर चेन्जेसहरू ल्याउनु पर्ने छ भनेपछि हामीले थेरापीहरू गराएर चाहिँ उनीहरूलाई एटलिस्ट आफ्नो उनीहरू चाहिँ इन्डिपेन्डेन्टली आफ्नो कामहरू सबै गर्न सक्ने खालको बनाइदिँदाखेरि चाहिँ एउटा फ्यामिलीमा पनि सजिलो चाहिँ हुनसक्छ कि, त्यतिसम्म चाहिँ बनाइदिनु। तर अब यसमा पनि हजुरको स्टेजहरू हुन्छ, माइल्ड, मोडरेट, सिभियर भन्ने हुन्छ होइन। टाइप 1, टाइप 2, टाइप 3 भन्ने त कति हुन्छ कि अटिजम पनि धेरै हुन्छ। अब कुन स्टेजको अटिजम हो भनेर चाहिँ फाइन्ड आउट गरेर त्यही अनुसार चाहिँ हामीले के गर्नुपर्छ त, थेरापीहरू चाहिँ प्रोभाइड गरिदिनु पऱ्यो है। ल, आजको चाहिँ यति नै हो है। हेलो सुबोधजी।
हजुर हजुर म्याम।
हाम्रो क्लास चाहिँ आजको यति नै हो है। हजुरले के नबुझ्नुभएको कुरा छ?
के सबै ठिक छ म्याम।
छैन है। ल, आजको क्लास चाहिँ यति नै हुन्छ है।
हस्।